भंगाल युवा क्लबको आयोजना तथा युनाइटेड सिमेन्टको सहयोगमा शनिबार बुढा नीलकण्ठ नगरपालिका स्थित लिटिल मुन स्कुलको प्राङ्गणमा बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। हालसम्म 152 पटक रक्तदान गरिसक्नुभएका नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष प्रेमसागर कर्माचार्यको आतिथ्यतामा क्लबले रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। विगत लामो समयदेखि सामाजिक कार्यमा योगदान गर्दै आएको भंगाल युवा क्लबले मुलुकमा विभिन्न समयमा रगतको अभावले बिरामीले अकालमा ज्यान गुमाउनु परेको भन्दै रगत सङ्कलन गर्ने उद्देश्यले युनाइटेड सिमेन्टको सहयोगमा रक्तदान कार्यक्रम आयोजना गरेको हो।
भंगाल युवा क्लबले विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न खालका सामाजिक कामहरू गर्दै आइरहेका छौँ र त्यही अनुरूपमा रक्तदान कार्यक्रम पनि अहिले हामीले आयोजना गरिरहेछौँ। अब मुलुकमा विभिन्न समयमा धेरैजसो रगतको अभावमा धेरै मान्छेहरूले अकालमा ज्यान गुमाउनु परिरहेको छ। दिनौँ जस्तो धेरै मान्छेहरू रगतबाट अभावको खड्किरहेछ। त्यस्तो अभावहरू चाहिँ केही भए पनि हामीले पूर्ति गर्न सक्छौँ हाम्रो क्षेत्रबाट भनेर चाहिँ हामीले यो रक्तदान कार्यक्रमको आयोजना भंगाल युवा क्लबको सक्रियतामा गरेका।
बिरामीलाई रगत चाहिएको बेला अर्को व्यक्तिले रक्तदान गर्नु एकमात्र विकल्प भएको भन्दै नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष प्रेमसागर कर्माचार्य स्वस्थ व्यक्तिले प्रत्येक 3-3 महिनामा एकपटक रक्तदान गर्नुपर्ने बताउनुहुन्छ।
कहीँ कतै पनि म्यानुफ्याक्चर नहुने, यसको विकल्प छैन, विज्ञानलाई नै चुनौती दिने हिसाबमा चाहिँ रगत हाम्रो शरीरमा प्रभाव भइरहेछ। यसको विकल्प के त भन्दाखेरि हामी स्वस्थ व्यक्तिहरू जो 18 वर्ष पुगेर अहिले नेपालको कन्टेक्समा 60-65 वर्ष नआएका स्वस्थ युवा युवतीहरूले आफ्नो शरीरबाट दान गर्ने हो, आफूलाई चाहिने भन्दा बढी रगत दान गर्ने हो। त्यस कारण यसलाई नियमित रूपमा 3-3 महिना जो कोहीले पनि दान गर्न सकिन्छ।
भंगाल युवा क्लबको आयोजना तथा युनाइटेड सिमेन्टको सहयोगमा भएको रक्तदान कार्यक्रममा बुढानीलकण्ठ नगरपालिकाका स्थानीय समाजसेवी तथा भंगाल युवा क्लबका प्रतिनिधिहरूले रक्तदान गरेका थिए।